राष्ट्रिय सभामा प्रतिपक्ष सांसदहरूले नीति तथा कार्यक्रममाथिको छलफल व्यर्थको बहस भएको बताएका छन्। राष्ट्रिय सभा बैठकमा आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिँदै नेकपा माओवादी केन्द्रकी सांसद उर्मिला अर्यालले विभिन्न क्षेत्र तथा राजनीतिक दलहरूबाट आएका राम्रा सुझावहरूलाई समावेश नगरी जस्ताको तस्तै पास गर्ने परिपाटी रहेकाले छलफलको अर्थ नभएको बताएका हुन्। उनले राष्ट्रिय मुद्दाहरूमा साझा सहमतिका आधार तय गरी अगाडि बढ्ने कुरामा कन्जुस्याई भइरहेको बताइन्।
राष्ट्रिय सहमति निर्माण गर्न सक्ने गरी अनौपचारिक छलफल विमर्श सबै दलहरूसँग गरेर यसलाई अझै समृद्ध बनाएर ल्याउन सकिन्थ्यो। तर हामी राष्ट्रिय मुद्दाहरूमा साझा सहमतिका आधार तय गरी अगाडि बढ्ने कुरामा कन्जुस्याइ गर्दैछौँ। यो परम्परा तोडेर नयाँ हिसाबले अगाडि बढ्नुपर्ने देखिन्छ।
सत्तारूढ नेकपा एमाले राष्ट्रिय सभा प्रमुख सचेतक भगवती नेउपानेले सरकारले ल्याएको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न सकिने विषयहरू समेटेर ल्याइएको दावी गरिन्।
जे लेखिएको छ त्यो कार्यान्वयन गर्न सकिन्छ भन्ने आधारमा ल्याउनु पर्ने थियो, सरकारले त्यसै गरेको छ। यो निबन्ध लेखिएको छैन, यहाँ विगतमा जस्तो अनेक फुर्का झुन्डाइएको छैन, यो कविता जस्तो एकदम सुन्दाखेरि कविता जस्तो सुनिने खालको पनि छैन।
नेपाली कंग्रेसका राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद पौडेलले नीति तथा कार्यक्रममा विद्यालयदेखि विश्वविद्यालयसम्मको पाठ्यक्रम समय सापेक्ष रूपमा परिवर्तन गर्ने कुराहरू समावेश हुनु राम्रो पक्ष भएको बताए।
यो नीति तथा कार्यक्रममा हाम्रो करिकुलम विद्यालयदेखि विश्वविद्यालयको सम्मको करिकुलम समय सापेक्ष रूपमा परिवर्तन गर्ने कुराहरू उल्लेख हुनु राम्रो पक्ष हो।
सांसद पौडेलले पाठ्यक्रम असान्दर्भिक हुँदा शैक्षिक संस्थाहरू बेरोजगार उत्पादन गर्ने कारखाना बन्दै गएको वर्तमान परिस्थितिमा सरकारले शिक्षा नीति परिवर्तन गर्ने प्रतिबद्धता जाहेर गरे। आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममाथि राष्ट्रिय सभामा सोमबारबाट छलफल सुरु भएको हो।